होइन, यहाँको स्थानीय सर, यहाँ मेरो घर हो, मेरो घर, मेरो हजुर म यहीँ बस्छु।
कहाँको स्थानीय? कहाँ भन्न? वडा नम्बर भन्नु त, बक्स नम्बर भन्नु त। म यो ठाउँको त्यसले स्थानीय त म पनि भने। कहाँ हो? कहाँ हो?
म आन्दोलन गर्न आएको होइन, म ड्राइभर मान्छे हो।
ए हो।
म ड्राइभर मान्छे हो, मेरो गाडी यहाँ।
मुठभेट, मुठभेट दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ, हामी यहाँ देख्न सक्छौँ, हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यो छ अवस्था, यो छ अवस्था, यो छ अवस्था। रुनु भएको छ, कराउनु भएको छ, तर उहाँ आन्दोलनमा आउनु भुल थियो सायद भन्नुभएको छ कि के छ, उहाँलाई यसरी गाडीमा कोचिएको छ। हामी देख्न सक्छौँ दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ प्रहरीले आन्दोलनकारीहरूलाई लहटेको हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द। यो
प्रहरीले लखेटेसँगै एमालेका कार्यकर्ताहरूको भागाभाग छ।
ल हेर्नु, ल हेर्नु यहाँ दर्शकवृन्द, जब प्रहरीले लहटिरहेको छ यहाँनिर विरोध जनाउने आन्दोलनकारीहरू एमालेका कार्यकर्ताहरूको भागाभाग हामी यहाँ देख्न सक्छौँ।
के भएको भने त्यसैपछि हात हालेको मैले।
प्रहार हुन थाल्यो, लट्ठी चार्ज हुन थाल्यो, मुठभेड सुरु भयो। हामी देख्न सक्छौँ दर्शकवृन्द, सुरु भइसक्यो, मुठभेड सुरु भइसक्यो, लट्ठी चार्ज सुरु भइसक्यो। हामी देख्न सक्छौँ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँनिर प्रहार भएको छ, हामी देख्न सक्छौँ। ढुङ्गा प्रहार भएपछि त ज्यान जोगाउनै पर्यो। फेरि पनि गल्ली गल्ली पुर्याएको अवस्था छ प्रहरीले, हामी देख्न सक्छौँ। उहाँ एउटा दिदी अग्रसर भएर सुरक्षाकर्मीलाई केही बुझाउने प्रयास गरिरहनु भएको छ।
तपाईँको सामनेमा म भनिरहेको छु कि महिला प्रहरीलाई कम्तीमा पनि कुनै पनि प्रहरीलाई ढुङ्गा नहान्नुहोस्। जब हामी कुनै पनि प्रहरीलाई ढुङ्गा नहानौँ भनिरहेको छौँ भने महिला प्रहरी आएर हान्ने, यही हो सिकाएको तपाईँहरूलाई? शान्तिपूर्ण आन्दोलन गरिरहेको छु भाइ। हामी भनिरहेछौँ कि कम्तीमा पनि ढुङ्गा नहान्नुहोस्, आन्दोलनको तर्फबाट ढुङ्गा नहान्नुहोस् भनिरहेछौँ।
के भयो दिदी? ढुङ्गा कसले हान्यो?
महिला प्रहरी ढुङ्गा यो भिडमा कसले हान्यो थाहा छैन, आन्दोलनको तर्फबाट हानिएको होइन, घुसपेट भएर कसैले ढुङ्गा हान्यो, प्रहरी आएर चाहिँ ड्याङके ड्याङ चुट्न थाल्ने।
हजुर,
अझ महिला प्रहरी चाहिँ एउटा महिला प्रहरी छिन् यहाँ है, पुरुष प्रहरीले नहान भन्दा भन्दा पनि त्यो महिला प्रहरीले आएर हान्ने महिलालाई यति पनि बुद्धि छैन।
भनेपछि घुसपैठ भएर ढुङ्गा आयो।
घुसपेट भएर ढुङ्गा हानेको छ र प्रहरीले पनि आन्दोलनकारीमाथि ढुङ्गा हानेको छ। यो लुसिफरको सरकार विरुद्ध चाहिँ हामी आन्दोलन गरिरहेछौँ कि देश बचाऊ, हामी देशको लागि लडिरहेछौँ।
शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै यिनीहरूले चाहिँ प्रशासनबाट चाहिँ यति दमन गर्छन् भने चुप लाएर बस्ने कुरा हुन्छ?
यस्तो पनि हुन्छ।
हुन्छ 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 दिदी, हुन्छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँनिर गिरफ्तार गरिएको छ। यहाँ हेर्नु, यहाँ हामी देख्न सक्छौँ दर्शकवृन्द, हामी देख्न सक्छौँ प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएर गिरफ्तार गरेर गाडीभित्र हाल्दै गरेको दृश्य हामी देख्न सक्छौँ दर्शकवृन्द। ढुङ्गामुढा भएर यहाँ मुठभेडको स्थिति डरलाग्दो भइसकेपछि प्रहरीले गिरफ्तार गर्न थालेको छ। हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् यहाँ भट्टाभट गिरफ्तार गर्दै भेनमा हाल्दै गाडीमा हाल्दै हामी देख्न सक्छौँ। हामी अहिले यहाँनिर बिजुली बजार आसपास बबरमहल एरियामा छौँ। भटाभट गिरफ्तार गर्दै भेनमा हाल्दै हामी यहाँ देख्न सक्छौँ। आजको कार्यक्रम 3 बजे माइती घरमा भनेर महेश बस्नेतज्यूले फेसबुक मार्फत आह्वान गर्नुभएको थियो। त्यसै अन्तर्गत सायद कार्यकर्ताहरू आन्दोलनमा सरिक भएका थिए। आन्दोलन भइसकेपछि आन्दोलनको यो अवस्था आएको छ। अहिले यति बेला हामी प्रत्यक्ष देखाइरहेका छौँ।